सम्पूर्ण घन्टी प्रेमी मित्रहरूलाई नमस्कार, जय घन्टी। समसामयिक राजनीतिको बारेमा मैले तपाईहरुलाई भन्नु केही पनि छैन। मोबाइल हातमा छ, मिडियामा के के भएको छ, फेसबुकमा कसले पोस्ट गर्यो, टिकटकमा के के आएछ, त्यो सबै हेर्नु भएको छ। त्यसमा हामीले यो ग्रुपमा गन्थन गर्न आवश्यकै छैन। Please stop. एउटा कुरो के बुझ्नुपर्छ भन्दा यो भ्रष्ट नालायक सरकारले जुन तरिकाको हरकत देखाइरहेछ नि, यसलाई तपाईँ हामी सबैले स्वाभाविक लिनुपर्छ। कुलमनलाई हटायो स्वाभाविक लिनुहोस्, रवि लामिछानेलाई यो किसिमको दुःख दिएको छ स्वाभाविक लिनुहोस्, तथ्य छैन, प्रमाण छैन, आधार छैन, अनुसन्धानको नाममा जेलमा राखिरहेछ, त्यसलाई पनि स्वाभाविक लिनुहोस्। हिजो हुँदै गरेका र सकिसकेका सम्पन्न भइसकेका निर्माणाधीन योजनाहरूबाट अरबौँ खाछन्। अहिले भर्खरै आँखा अगाडि देखिएको छ पोखराको विमानस्थलको 10 अर्ब छ, त्यसलाई पनि स्वाभाविक लिनुहोस्। यी जति पनि काण्डहरू छन्, माधव कुमार नेपाललाई पूर्व प्रधानमन्त्रीलाई 35 लाखमा दरोटीमा छोडिदियो, त्यसलाई नै स्वाभाविक लिनुहोस्। अहिले भर्खरै मोहन बहादुर बस्नेतको त्यत्रो काण्ड आएको 25 लाखमा छोड्यो, त्यसलाई नै स्वाभाविक लिनुहोस्। यो भएको के भन्दा धन दुई किसिमका हुन्छ, एउटा गरुड बाहिनी धन हुन्छ, एउटा उल्लुक बाहिनी धन हुन्छ। गरुड बाहिनी धन भनेको आफ्नो मेहनत परिश्रम पसिनाले आर्जन गरेको धनलाई गरुड बाहिनी धन हुन्छ। जुन खाले धन छ प्रवासमा पनि 75-80 लाख युवाहरूले त्यही धन कमाएका छन्, आफ्नो मेहनत परिश्रम बगाएर कमाएका छन्। त्यो धन परिवारलाई पठाउँदा, त्यो धन आफूले खाँदा र कसैलाई दिँदा त्यसले कसैलाई पनि हान्ती गर्दैन। अब उल्लुक बाहिनी धन भनेको कस्तो भन्दाखेरि अर्कालाई ढाँटेर, छलेर, प्रपञ्च गरेर, दुई नम्बरी गरेर, दलाली गरेर, खुन पसिना बगाएको पैसा कसैले खान्छ भने त्यो उल्लुक बाहिनी धन हो। त्यस कारणले यी काङ्ग्रेस, एमाले, माओवादी छन्, यिनीहरू चाहिँ त्यो धन उल्लुक बाहिनी धन खाएकाहरूले भ्रष्ट भएका छन्। त्यस कारणले यी सबै कुरालाई स्वाभाविक लिनुहोस्, अनौठो मान्न पर्ने, ओहो विचित्र मान्न पर्ने कुरै छैन। जसले यो गरेका छन्, न्यायालयभित्र बसेर गरे, प्रहरी प्रशासनमा गरे, जुन किसिमको वितण्डा गरेका छन् तिनीहरूलाई स्वाभाविक लाग्छ, किनभने त्यो खाएका छन् नि त। खाइसकेपछि जैसा खाए अन्न वैसा हुआ मन। अनि हामीलाई यो हुन पनि परेको छ, विनाशकाले विपरीत बुद्धि। यो ढङ्गको निर्णय, यो ढङ्गको फैसला नगर्ने भने 84मा मत त हामीलाई कसले हाल्छ र, त्यो जान्न पऱ्यो नि त। त्यही भएर सोसल मिडियामा भएका कुराहरू यता कुरामा हामी अल्मलिनु आवश्यक छैन। 84मा ती 35-40 वर्षदेखि चाहिँ काङ्ग्रेस, एमाले, माओवादीको राजनीति गर्ने ती वृद्ध बाआमाको त आँखाको पट्टी खुल्यो भने अब हाम्रो खुल्ने कहिले हो? यति बुझे हुन्छ। घरको मत कब्जा गर्ने हो, साथीभाइ इष्टमित्र ससुराली ओल्ला घर पल्ला घरलाई बुझाउने हो। यिनीहरूले गरेको राम्रो काम त कहाँ छ र? कहीँ पनि छैन। त्यसरी उल्लुक बाहिनी धन खाएको पनि गलत तरिकाले आर्जन गरेको धन खाएपछि त्यो हुन्छ। जैसा खाए धन वैसा हुआ मन, मैले बोलिसकेँ। त्यस कारणले त्यो तरिकाले अब अगाडि बढौँ। राजसभाभन्दा अर्को विकल्प यहाँ छँदै छैन। कताबाट विश्लेषण गर्नुहुन्छ, कहाँबाट चाहिँ कुरा झिक्नुहुन्छ, केही पनि छैन। जनताको लागि सेवक बनेर आएको राजसभा हो। जिन्दगीमा तिनवटा कुराले धेरै अर्थ राख्छ, कुनै बेलाको साइत, कुनै बेलाको श्राप र कुनै बेलाको आशीर्वाद। राष्ट्रिय राजनीतिमा रवि लामिछाने आउनु भनेको धेरै ठुलो साइत हो। 30-35 वर्षदेखि आँखामा लागेको पट्टी, मानसिकताको पट्टी उहाँले खोलिदिनु भएको छ। तर यी भ्रष्टलाई के भयो भन्दा रवि लामिछाने थन्काइदिएछ कि जति कुरा गरे पनि काङ्ग्रेस, एमाले, माओवादी र कुनै बेला स्वतन्त्र धारामा बसेका मान्छे त हुन् नि, राजसभामा आएका, अब यसलाई थन्काइदिएपछि यही हो, अब सकियो भन्ने तरिकाले सोच्या हो होइन। रवि लामिछानेले गरेको भूमिका, योगदान त कसैसँग तुलनै गर्न सकिँदैन, अतुलनीय छ, ऐतिहासिक भइसक्यो। तर त्यस्ता रवि राजसभाले हजार थन्काएको छ, ढुक्क हुनुहोस्। परिवर्तन समृद्धि हाम्रै पालामा सम्भव छ। सहीलाई सही, गलतलाई गलत भन्न सिकौँ, शपथ र कसमको खारेज गरौँ, इमानको राजनीति कसम खाएर अगाडि बढौँ। गलत के हो, सही के हो, सत्य तथ्य के हो बुझेर अगाडि बढौँ। हामीले उल्लुक बाहिनी धन खाएका छैनौँ, गरुड बाहिनी धन खाएका छन्। त्यही भएर हाम्रो सद्बुद्धि आएर हामी राजसभामा छौँ। त्यस कारणले अहिले भइरहेका सबै गतिविधि हुन दिनुहोस्, यो हुनैपर्छ। जनताको आँखा खुलिसकेको छ, 84मा त्यसको फैसला हुन्छ। मैले जानेको, मेरो भ्रमले देखेको र मेरो व्यक्तिगत धारणा हो। जय होस्, जय घन्टी।